हामी चाहिँ अम्बा खाँदैछौँ। पश्चिमतिर चाहिँ यसलाई भाइ बेलौती भन्दो रहेछन् क्या।
त्यो हो है अम्बालाई।
अम्बालाई बेलौती भन्दो रहेछन्। अनि बेलौती के हो बेलौती भनेको होइन, हामी त अम्बक भन्छौँ भनेको।
अब
पश्चिमतिर चाहिँ बेलौती भन्दो रहेछ नि यसलाई।
ए अम्बा भन्छ नेपालीमा फेरि ठ्याक्कै, अनि फेरि अम्बा अम्बक भन्छ हाम्रोतिर चाहिँ होइन।
अनि बेलौती पश्चिमतिर। म काठमाडौँबाट अहिले गाउँ आउँदा चाहिँ हरेकचोटि विकास भाइसँग भेट गर्छौँ, रमाइलो गर्छौँ। विकास भाइ एकदम रमाइलो, मेरो काकाको छोरा हुनुहुन्छ। आज पनि यहाँ आउँदाखेरि बिहान एकछिन भेट्दाखेरि भाइले मेरो लागि अम्बा टिपेर एकदम यहाँ रेडी गरिदिनु भयो। हामी खाँदैछौँ,
काँक्राहरू पनि यताउता राखिदिएको छु दाइ, अब खानुपर्छ बिस्तारै।
रमाइलो भइरहेछ। काँक्रा पनि लकडाउनले गर्दा विकास भाइलाई यहाँ हाम्रो गाउँको एउटा असल कृषक बन्ने प्रेरणा लकडाउन जे होस् विकास भाइको लागि एकदमै फाइदाजनक भइरहेछ।
त्यही हो दाइ, लकडाउन नभएको भए सायद कहाँ होइन्थ्यो होला। कति वर्षपछि एउटा गाउँमै बसेर केही गर्ने, आफूलाई यो ठाउँको लागि केही सृजित गर्ने सोच छ, विचार छ। अनि यो 2 वर्ष मैले पनि अब स्थिर भएर
व्यवसाय गर्ने सोच गर्दै हुनुहुन्छ।
हजुर, त्यो पनि अलिक व्यावसायिक तरिकाले।
अहिले चाहिँ के हाललाई चाहिँ के को व्यवसाय गर्दै हुनुहुन्छ विकास भाइ?
अहिले चाहिँ यो नगदे बालीमा चाहिँ मैले विशेष प्राथमिकता
यसपालि त खोर्सानी पनि डल्ले खोर्सानी चाहिँ कति बोट लाउनु भएको थियो?
100-150 लाएको थिएँ।
150।
त्यो उसको लागि टेस्टको लागि मात्रै जम्मा जम्मा। बेला अलिकति सिजन एकदमै सिजन पनि फेरि लगभग गइसकेको थियो लाउने र अब बजारको लागि पनि होइन, त्यसको उत्पादन भइसकेपछि बजारको लागि पनि अब सिजन गइसकेको थियो।
यसपालि चाहिँ धेरै अनुभव भयो।
तर पनि अब आउँदो उसमा चाहिँ सिजनमा चाहिँ अलिकति गरेर सबै कुरा विचार गरेर लाग्ने।
व्यवस्थित गरेर अब चाहिँ गाउँमा जस व्यवसाय गर्ने सोचमा हुनुहुन्छ।
हजुर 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 हजुर।
यस्तो अब अम्बाहरू पनि पुरै फलाउनु भएको छ, सुन्तला पाक्ने सिजन भएको छ। विकास भाइले यसपालि अब बङ्गुर फार्म पनि निर्माण गर्दै हुनुहुन्छ, यता कुखुरा फार्म पनि गर्ने। जस अहिले सहर बजारमा भन्दा गाउँमा धेरै फाइदा भएको छ विकास भाइले। हुन त सहरमा बजारमै भए पनि विकास भाइ चाहिँ एकदमै कुशल राफ्टिङ व्यवसायी हो। अहिले यो लकडाउनमा चाहिँ उहाँको युरोप भिसा क्यान्सल भएको चाहिँ एकदम फाइदाजनक भइरहेछ जस्तो लागेको छ। दुःख त गाउँमा छ, दुःख भाइ होइन।
एकदमै दाइ,
जस भाइले चाहिँ मैले देखेअनुसार भाइले एकदम प्रगति गरिराख्नु भएको छ यहाँ,
प्रगति भन्दा पनि यस्तो हुँदो रहेछ कि दाइ, पछिल्लो समय अघि नै भने मैले 10-12 वर्षपछि अब आफ्नै गाउँमा बसेर यसरी अब परिवारसँग, दाजुभाइसँग होइन, समाजसँग हो बसेर काम गर्नुको मजा, अनि त्यसपछि काम गर्दा जति दुःख हुन्छ तर त्यसले उत्पादन दिन थालेपछि अब तर आफ्नो मन एउटा त्यो ढुक्क हुने, आनन्द आउने होइन।
अर्ग्यानिक चिज खाँदै। त्यो चाहिँ एकदम, त्यो चाहिँ मलाई पनि एकदम महसुस भयो क्या भाइ।
त्यो हो हो
अस्ति म लकडाउनको बेला चैत वैशाख जेठ चाहिँ यहाँ गाउँमा बस्दाखेरि मैले बिरुवाहरू लगाइरहेको थिएँ, उदिसको बिरुवाहरू।
हजुर
त्यो काठमाडौँमा बस्दा पनि एकदमै मलाई त्यो सम्झना आइरहेको क्या, त्यो हेर्न मन लागेको थियो।
हो है, हो एकदमै एकदमै।
झन् विकास भाइले त यहाँ धेरै कुरा गर्नुभएको छ। अब यहाँ घर परिवारसँग बसेर यस्तो अम्बा फलाउनु भएको छ, सुन्तला फलिरहेको छ, खोर्सानी धेरै।
यो अम्बा पनि तपाईँले कुरा गरिहाल्नु, यो अम्बा पनि मैले परदेश जानुभन्दा अगाडि यो उसतिर पहिरोबाट टिपेर ल्याएको हो कि यो बिरुवा, सानो सानो बिरुवाहरू उखालेर ल्याएर मैले 6-7 बोट किनेर रोपेर
अहिले हेर्नुहोस्, मैले हिजो मात्र बजारमा किनेको यो एउटा अम्बाको 15 रुपियाँ पर्दो रहेछ, मिनिमम पनि 10 रुपियाँ पर्छ।
पर्छ दाइ पर्छ।
तर यो काठमाडौँको जस्तो नमिठो अम्बा होइन, फेरि एकदमै मिठो हुन्छ यो, यसको बास्नै मिठो हुन्छ।
अब हो हो
भविष्यमा चाहिँ अब के के गर्ने, बङ्गुर फार्म त खोल्दै हुनुहुन्छ होइन?
मैले बङ्गुर फार्म चाहिँ एउटा साइट उसको लागि अघि भने मैले एउटा मलको लागि मात्रै हो होइन। मेरो योजना भनेको चाहिँ यो ग्रिनरी सम्बन्धी अब अलवेज मैले चाहिँ एउटा हरियाली आफ्नो ठाउँलाई, गाउँलाई अथवा घरलाई बनाउनु पर्छ भन्ने हो होइन। अनि म एकदम एउटा प्रकृतिसँग रमाउने अथवा त्यो हरियोभित्र एकदम रमाउने अथवा त्यो बगैँचा भित्र रमाउने मान्छे भएकोले कारणले गर्दा पनि अब त्यो मलको के अरे युटिलाइज के अरे बोट बिरुवा लाउँदै गर्दाखेरि बोट त्यो मलको अटोमेटिक युटिलाइज हुने हुँदाखेरि मैले सायद ऊ मात्रै गर्नु लागेको, तर मेरो ऊ चाहिँ तरकारी खेती, कफी हुन्छ होला होइन।
अहिले त अब यहाँ नजिकै रोड छ, यहाँबाट सप्लाई गर्न पनि सकिन्छ।
अनि हजुर हजुर हजुर। अनि मैले यो गोलभेडा अहिलेसम्म हाम्रो व्यावसायिक तरिकाले गोलभेडा विकास यो उन्नत जातको गोलभेडाहरू अहिले अब यहाँको देउसामै भनौँ न, हाम्रो सोलुमा पनि देउसामा चाहिँ अरू ठाउँ होला तर देउसामै चाहिँ मैले देखेको छैन। त्यही भएर मैले यसपालि हो गोलभेडा।
उन्नत जातको गोलभेडा पनि लाउने सोचमा हुनुहुन्छ।
अनि 3वटा टनेल मैले जति किनिसकेको छु, तर बनाएको छुइनँ होइन। त त्यसमा अब यो विमौसमी अब उन्नत जातको गोलभेडाहरू ट्राई गर्ने होइन मेरो सोच छ।
ए
अनि अरू भनेको कागती, कफी अनि गोलभेडा अनि साइडमा सागसब्जीहरू भइहाल्यो। अनि सुन्तला पनि रोपेको छु यसपालि मैले लकडाउन पछि आएर 150 जति सुन्तला पनि थपेको छु। पहिलाको सुन्तला अब ठिकै छ होइन, तर अब यसलाई मलजल गर्नुपर्नेछ।
हजुर।
अनि त्यो बङ्गुर फार्म र बङ्गुर र कुखुरा चाहिँ मलको लागि गर्न लागेको छु। हेरौँ के हुन्छ।
अदुवा लाउनु भएको छ। मैले चाहिँ धेरै भाइको यो भिजिट पनि गरेको छु।
हजुर हजुर
तपाईँलाई म ब्याकग्राउन्डमा पनि देखाइरहेको छु यो उहाँको यो घर वरिपरि उहाँले यो घर पनि व्यवस्थित गर्दै हुनुहुन्छ। फेरि उहाँ चाहिँ विदेशमा अथवा काठमाडौँमा कमाउनु नसकेर आएको मान्छे होइन। उहाँ चाहिँ 6 महिना जापानमा उहाँ आफैले पनि ऱ्याफ्टिङ गरेर लाखौँ कमाउने मान्छे हो उहाँ चाहिँ। तर यो लकडाउनमा उहाँ चाहिँ ठ्याक्क युरोप जाने लकडाउनले लक गरिदिएको हुनाले अहिले गाउँमा आएर एकदमै मेहनत गरेर परिश्रम गरेर भाइको ज्यान हेरेर पनि थाहा पाउनु चाहिँ एकदमै दुब्लाइसक्नुभयो भाइ।
हजुर, त्यही हो।
एकदमै तपाईँले माथि अब राफ्टिङ स्टार भोटेकोशीतिर त सायद कसैले भेट्नु भए पनि होला।
मैले चाहिँ बेचेँ हजुर।
उहाँ त्यहाँ पनि राफ्टिङको मास्टर बनेर उहाँले धेरै काम गर्नुभयो, त्यहाँबाट उहाँ काम सिक्नुभयो।
त्यहाँबाट चाहिँ काम सिकेको मैले, फ्रिलान्स भएर पछिल्लो समय चाहिँ फ्रिलान्स काम गरेर आएको थिएँ।
र जापान कति महिना बस्नुभयो?
हजुर, जापान चाहिँ म 3 सिजन गएँ। 3 सिजन त्यही 6 महिना 5 महिनाको लागि गएँ।
6 महिना 5 महिनाको लागि।
हजुर, 3 वर्षै भनौँ न।
जस आम्दानी धेरै राम्रो गर्नुभयो त्यतिमा। मैले थाहा पाउँदा पनि विकास भाइले नजिकबाट निहाल्दा पनि उहाँले चाहिँ एकदम त्यो जापानमा कमाएको लगानी चाहिँ अहिले यहाँ नेपालमा लगाइराख्नु भएको छ, मैले हेरिरहेको छु। जस राम्रै कमाइ हुँदा हुँदै पनि
होइन, त्यो पैसा लगानी भन्दा पनि त्यो एउटा त्यहाँको एउटा अनुभव म चेतिरहेको थिएँ होइन। सायद म मात्रै होइन होला, अब जो कोही पनि विदेशको भूमिमा काम गर्दै गर्दाखेरि बस्दै गर्दाखेरि उनीहरूको मनमा के खट्किरहेको हुन्छ भने मनभित्र नि, म यतिको खट्ने एउटा मेरो यतिको मेरो पाउरो, यतिको मेरो समय होइन, यतिको मेरो लगाव मेरो ठाउँमै अथवा मेरो घरमै अथवा मेरो गाउँमै गऱ्यो भने अथवा मेरो देशमै गऱ्यो भने त्यो धेरै हुन्छ होला जस्तो लाग्छ।
को बसाइलाई
तर यहाँको धेरै कुराको एसेस नभएर होइन, एसेस नभएर हामीलाई गाह्रो परेको हो। जस्तै अब भर्खर मात्र यो सम्भव त मैले सुरु पनि गर्दिनँ थिएँ होला पहिलाको यो 10 वर्षको अन्तराललाई निहाल्ने हो भने। तर पछिल्लो समय के भइदियो भने रोड ठ्याक्कै आइपुग्यो होइन। त्यो रोडले गर्दाखेरि हामीले बजारको एसेसलाई हामी एकदम एकदम सजिलो, हजुर सजिलो भयो होइन।
बजार टाढो लानु परेन।
लग्नै पऱ्यो भने हामीलाई अहिले त गाह्रो छैन नि त।
हो
अब तपाईँको धेरै अब गाडीहरू अब मजाले चलिरहेछ, गाउँ गाउँ कुना कुना अब रोड आइसकेको छ, बत्ती आइसकेको छ होइन।
हो
तर अब अलिक बत्तीको कुरा गर्दाखेरि अब त्यति राम्रो बत्ती चाहिँ आइसकेको छैन होइन।
अब निकट भविष्यमा आउने छ, त्यसको आशाले पनि तपाईँ व्यवसायले अझ ठुलो बनाउँदै लाँदै हुनुहुन्छ।
त्यो छ र पनि यहाँको हरेक एकदमै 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 एकदमै। अझ म त भन्छु अब पछि यो आफ्नो एउटा उसले मात्रै होइन, अब सरकारी एउटा उसमा टेवा पनि पुग्यो अथवा जनस्तर, यहाँको जनस्तरबाट सबै कुराले हो टेवा पुग्दै गयो अथवा पुर्याउँदै गइयो भने एकअर्कामा काम गर्न राम्रोसँग गर्न सकियो भने त्यो मजा लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँको युवाहरूलाई हौसला पनि मिल्यो। जस्तै अहिले चाहिँ विकास भाइ, धेरै पनि नेपालका युवाहरू चाहिँ होइन विदेशी नै क्रम जारी छ, त्यो पनि मिनिमम 15, 20, 25, 30 हजार कमाउनको लागि। तपाईँले सबै युवाहरू जो जतिजना विदेशबाट हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ होइन तपाईँको सुझाव के छ?
उहाँहरूलाई होइन एउटा
त्यति 20-25 हजार कमाउनु नसकिने अवस्था हो त नेपालमा?
त्यो हिजो ममा पनि एउटा थियो होइन। उहाँहरूलाई भन्दा पनि मैले एउटा जुन एक्सपिरियन्स मैले गरेको अथवा मैले जे भोगेको अथवा देखेको महसुस गरेको कुरा नै मैले भन्ने हो। हिजो बाध्यता हो कि मान्छेको। हिजो म पनि एउटा सायद त्यो विदेशको यात्रा तय नगरेको भए एउटा यतिसम्मको एउटा मेरो सोच आफूभित्र जति पनि एउटा सकारात्मक आफ्नो ठाउँप्रति आफ्नो कामप्रति आउनुपर्ने हो त्यो आउँदैन थियो होला होइन। पैसाको आर्थिक पाटो बेग्लै छ, तर पनि एउटा मेन पाटो नै त हाम्रो एउटा पैसाको समस्या हो नि त होइन।
हो,
तर अघि तपाईँले भन्नुभएको कुरा त्यो सकिन्छ, त्यो यहाँ नै बसेर पनि 30-35 हजार त होइन, तपाईँको 1-2 लाख पनि कमाउन सकिन्छ होइन।
सकिन्छ।
तर त्यही हिसाबले हामी जानु पर्यो।
हो
अब त्यो कुरालाई अब मैले के गर्दा हुन्छ र म कतिको खट्नुपर्छ भन्ने कुराहरू चाहिँ आफूमा रह्यो भने हो हो
हो, त्यो विदेशको टाइम टेबल यहाँ नेपालमा त्यही टाइम टेबल सबै कुरा त्यही लगानी गरेर यहाँ लगाव दिनु पर्यो।
हो। म मात्रै यहाँ आएपछि अब कति कुराहरू अहिले म टेस्ट मात्रै गरिरहेको छु होइन।
हो
म विदेशको जति खटानै दिन सकेको हुँदिनँ क्या नि होइन।
हो
अब मलाई त्यो कुरा फेरि गिल्टी फिल म गर्छु आफैले, किनभने म हिजो त्यही ठाउँमा गएर त्यति धेरै खटेँ त्यति पैसाको लागि भने होइन, यहाँ अब आफ्नै ठाउँमा गर्नुपर्छ भन्ने एउटा त्यतिखेर एउटा चेतना आयो, तर त्यो समयलाई यहाँ आफैले सदुपयोग गर्न नसकेको अवस्था पनि छ।
हो
हरेक विविध कारणले पनि हो एउटा, र पनि एउटा हो हो हो
अब आफ्नै काम हो, अब बिस्तारै गरे पनि हुन्छ भन्ने त्यो सोचाइले गर्दा विदेशमा चाहिँ अर्काको काम खटेर गर्नु पर्यो, तर यहाँ चाहिँ ए आफ्नै काम हो भोलि गरौँला पर्सि गरौँला भन्दाखेरि पछाडि परिँदै गइने भयो।
हो हो गर्नु पर्यो। हो, एकदमै एकदमै। अनि त्यही भएर यहाँ कमाउन सकिन्छ र यहाँ उदाहरणीय साथीहरू पनि हुनुहुन्छ अथवा कृषकहरू पनि, यहाँको मान्छेहरू पनि हुनुहुन्छ होइन, मजाले कमाइराख्नु भएको। अरू ठाउँको कुरा नगरौँ, यो गाउँभन्दा पनि अलिक उपनतिरको गाउँको साथीहरूले तपाईँको 45,000, 50,000, 55,000 बजार धाएर मात्रै व्यापार गरेर कमाउँदो रहेछ होइन।
हो
त्यो भनेको त एउटा व्यावसायिक त्यो व्यापार नभनौँ होइन, त्यो नियमितता छैन त्यसमा।
हो,
हाम्रो बजारमा एउटा एकरूपता नभएर पनि त्यति कमाउँछन् भने एउटा हामीले त्यसको व्यवस्थित गर्न सकियो भने बजारप्रति अथवा आफ्नो पेसाप्रति सबै कुरालाई व्यवस्थित र एउटा व्यावसायिक बनाउन सकियो भने त्यो हुन्छ, त्यो राम्रै हो।
व्यवस्थित गर्दै लग्यो भने। हो, तपाईँको सुझाव चाहिँ के छ? अब जो कतिजना विदेशमा यो प्रोग्राम त हेरिराख्नुहुन्छ, तपाईँ विदेश जानेहरूलाई अब के भन्नुहुन्छ?
होइन होइन, अब यो विदेश पनि जानुपर्छ जस्तो लाग्छ, किनभने नपरी चेतिँदैन होइन।
अनुभव बटुल्न चेत्दैन न।
त्यो एउटा तपाईँको के भनाइ छ भने एउटा त्यो कोसीको त्यो डल्लो ढुङ्गा पनि होइन टिपेर सबैले घरमै यता ओसारौँ होइन ल्याउँ जस्तो हुन्छ, किनभने त्यो रहर लाग्दो हुन्छ क्या अनि होइन, कस्तो चिल्लो राम्रो होइन।
हो, पेलिएर आएको हुन्छ।
त्यो कुरा त्यो ढुङ्गा त कति पेलिया हुन्छ होइन, त्यो कत्रो ढुङ्गा फुटेर त्यो पेलिएर होइन यस्तो राम्रो ढुङ्गा भएको हुन्छ। त्यो हाम्रो मान्छेको जीवन पनि त्यही लाग्छ, म पेलिनुपर्छ जो कोही पनि हो अनुभव।
हो, अनुभव बटुल्नको लागि चाहिँ विदेश जानु पर्यो।
र त्यहाँ मान्छे अब देखेर धेरै कुरा सिकिन्छ, फेरि आफूले गरेर एउटा भनाइ पनि छ, आफैले महसुस गरेर आफैले सिकेर सबै कुरा जान्नु त्यो ढिलो कुरा हुन्छ क्या, हाम्रो उमेर कटिसकेको हुन्छ होइन।
हो हो हो।
त्यही भएर त्यो हेरेर होइन देखेर महसुस गरेर सिक्यो भने छिटो सिकिन्छ र त्यो कुराले चाहिँ हामीलाई धेरै छिटो छुन्छ भन्ने कुरा भनाइ पनि छ। त्यही भएर जो कोही साथीहरू विदेश जानुपर्छ एकपटक चाहिँ म भन्छु नै।
तपाईँ एकचोटि भनिदिनु, एक सिजनमा कतिसम्म कमाउनु भयो तपाईँले जापानमा?
मैले सरदरमा आफ्नो यताउता खर्च कटानी गरेर मैले 15-16 लाख
15 लाख। कति महिना?
त्यही 4-5 महिना सिजन हुन्थ्यो।
4-5 महिनामा 15-16 सिजन।
तर बसाइ चाहिँ मेरो कुनै बेला 6 महिना हुन्थ्यो। तर मैले सिजनमा ठ्याक्कै काम करेन्ट काम एक वर्षमा त्यही एक सिजन हो।
एक वर्षमा कति सिजन हुन्छ? एक सिजन हुन्छ। एक सिजनमा तपाईँले
हजुर, 6 महिना 6 महिना एक सिजन हो, 6 महिना अफ सिजन हो। म अफ सिजनमा 6 महिना चाहिँ नेपाल फर्किन्थेँ अनि यहाँ पनि हुन्थ्यो होइन। तर मैले चाहिँ यो हजुर हजुर, तर अब मैले टुरिज्म गर्दै गर्दाखेरि के भन्नु हरेक कुरा च्यालेन्ज पनि छ, फिजिकल्ली मेन्टल्लीदेखि लिएर हरेक कुरा पनि च्यालेन्जिङ छ हो।
अफ सिजनमा नेपालमा काम गर्ने, सिजनमा जापानमा काम गर्ने। किन ऱ्याफ्टिङ त धेरै जोखिम पनि छ नि त ऱ्याफ्टिङ।
अनि फेरि यो कृषि भन्ने कुरा अब पर्यटनसँग पनि जोडिएको हुनाले यो कुरालाई चाहिँ कृषिलाई चाहिँ म एक दिन न एक दिन समय एउटा सन्दर्भ होइन, मैले एउटा आफ्नो क्षमताले अथवा आफ्नो एउटा वातावरण मिल्यो भने कृषिमा पनि मैले अनुभव गरौँला भन्ने एउटा सोच पहिल्यैदेखि थियो। तर यसपालि तपाईँले अघि भनिहाल्नुभयो लकडाउनले लक गरेर मान्छेलाई भाग्यले पनि त्यही होइन ल्याइ पुऱ्यायो।
लक लागे जस्तो भयो।
ठिक छ, यो 2-3 वर्षको लागि नभनौँ 5-6 वर्षको लागि म कतै पनि नचलिकन यो व्यवसायको लागि हजुर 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 हजुर।
यो व्यवसाय गर्ने आफ्नै गाउँमा आफ्नै गाउँको पानी खाएर होइन।
अनि मैले काम गर्दै गर्दाखेरि मैले मात्रै होइन, अब सोच्दै गर्दाखेरि योजना बनाउँदै गर्दाखेरि म मात्रै होइन, मेरो साथीहरू पनि अब दौतरी होइन कलेजेसहरू पनि अब मसँगै काम गरिरहेछन्। त्यो कुरा एक किसिमले खुसी पनि लाग्छ हो एकदमै।
हौसला पनि मिल्दै गइरहेको।
किनभने अब म जस्तै मेन पावर तपाईँको यही ठाउँमा हिजो थिएन क्या नि, भनेको मतलब तपाईँको बुवा आमाले बिरामी हुँदाखेरि खोले पकाएर दिने मान्छे थिएन होइन, आफ्नो बाजो एकदमै।
हो हो, सबै विदेशीका थिए।
तर यसपालि साथीहरू सबै अब लकडाउनले गर्दाखेरि अब कोरोनाले गर्दाखेरि सबै आफ्नो गाउँ फर्किएका छन् र अब केही गरिरहेछन्, प्रयास गरिरहेछन्।
ए
त्यसमा अब साथीहरूसँग जुट्ने होइन, काम गर्न पाउने एकअर्कामा कोअर्डिनेसन जुन छ त्यो एउटा राम्रो छ। अनि यसप्रति म धेरै अब हजुर, म अनि आफ्नो पेसाप्रति एक्साइटेड छु।
एकदमै खुसी हुनुहुन्छ। दर्शकवृन्द, आज चाहिँ मैले विकास भाइसँग धेरै कुराकानी गरेँ। उहाँ चाहिँ गाउँमै रहेर साँच्चै यो लकडाउन चाहिँ उहाँहरूको लागि, यो गाउँको लागि चाहिँ एकदम फाइदा भयो जस्तो लाग्छ। धेरैजना युवाहरू चाहिँ सहरबाट गाउँमा आएर यस्तो आमा बुवालाई सघाउने मान्छे नभइरहेको बेला अहिले चाहिँ मैले यो सोलुखुम्बु देउसा गाउँमा आएर पनि मैले धेरैजना युवाहरू फर्केर यहाँ बाख्रा पालनदेखि तरकारी व्यवसायमा गरिरहेको देखिरहेको छु। साँच्चै जे छ गाउँमै छ, त्यही कारणले गर्दा अहिले चाहिँ गाउँ फर्क अभियान पनि चलिरहेको छ। हामी विदेशमा गएर कति दुःख गर्छौँ, त्यो दुःख गाउँमा हुँदा चाहिँ ए आफ्नै काम त नि भोलि गरौँला भरै गरौँला भन्ने हुन्छ। त्यही भएर पनि विदेश जति कमाउन नसकिएला। विदेशमा चाहिँ साउको काम 10-5 गर्नु पऱ्यो, 10-5 पुगी नै हाल्नु पऱ्यो, ओभर टाइम गऱ्यो भने बढी पैसा आउँछ भन्ने सोचले पनि काम गरिन्छ। तर यहाँ घरमा चाहिँ अलिकति अब त्यो टाइम टेबल मिलाएर काम गर्न नसक्ने भएर पनि हामीले विदेशको मुख ताकिरहेको हुन्छौँ। हामी साँच्चै आफ्नो गाउँमा फर्केर आफ्नो परिवारसँग बसेर यसरी कमाइ गर्नु, व्यवसाय गर्नु चाहिँ एकदमै उचित लाग्छ। कतिजनाले यो भिडियो देश विदेशबाट हेर्दै हुनुहुन्छ, एउटा हौसलाको लागि सबै युवाहरूलाई हौसला दिनको लागि विकास भाइले साँच्चै नै यो एउटा हौसलापूर्ण कुरा गर्नुभएको छ। सबैजनाले यो भिडियोलाई सेयर गरेर अरू सबै सामु पुर्याइदिनु हुनको लागि अनुरोध गर्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन्छु। सबैजनालाई नमस्कार। होमसी अम्लो समाबो
लु दाइ,
र विकास भाइले पुरै यता
यता रोपिहाल्यो।
फर्सी पनि फलेछ, सुन्तला अब बिस्तारै बिस्तारै पाक्दैछ। अम्बक पाकेर मक्सिङ यस्तो भएछ। विकास भाइले फर्सी पनि
कता थाहा दिन्छु दाइ?
त्यो चाहिँ ढिलो थोरै छ है सुन्तला चाहिँ, यो अम्बक भन्दा
सुन्तला आयो
सुन्तला चाहिँ ढिलो थोरै छ है अम्बक भन्दा।
सुन्तला ढिलो छ नि दाइ। मान्छे म हिँड्छौँ अनि यसपालि बिर्सिएको
अँ
ओ भात ओ बोटामा दुई भात तिन चार भात
भयो होला हौ भाइ।
यो
यो ओरा हो नि त तरिका फेरि। यो विकास भाइ काठमाडौँमा ऱ्याफ्टिङ व्यवसाय गर्नुहुन्छ। यसपालि यो लकडाउनमा चाहिँ घर आएर उहाँले यति धेरै प्रगति गर्नुभएको छ। पुरै फुल रोप्नुभयो, खोर्सानीहरू रोपेर यस्तो भएको छ। उहाँले यो पुरै खोर्सानी, यो फलफुल लाउनु भएको छ। फलफुलको सिजन अब सुन्तला अलिकति पाकेको छैन त, भोगटे यस्तो भएको छ। विकास भाइले मेरो लागि एकदम दुःख गरेर अम्बा ल्याउनु भयो एक
ठिकै छ हौ, साह्रै राम्रो राम्रो त झरेन छ।
गतिलो फलेछ, ठिक छ।
ठिक त होइन, मेरो आराम आमा प्रयासमा हो न त म चाहिँ।
हो भेन्द्रा नि
हजुर
यो चाहिँ काँक्रा मेना ठाउँ नि ओ मेनालाई के
हजुर दाइ, खोर्सानी नि यो दुई घर ख्लिउ त मुनि त यो ओराङ घडा होइन घर हालाम घर हालाम ख्लिउ त, तर ओराम खासै मिनि आमा।
ए।
घरभरि छरी रिमाला बल कमिली टुरिस्ट ए हुनु घरे एक घर राख्नु त
ए।
ओराम टनेल बाइक निरी मिनी राख्नु मौ साथीले उतम के सारी मलाई।
ए।